कसरी क्यालकुलेट गर्ने यसमा? कुनै स्टुडेन्टको यति मार्क्स आएको छ भने यसको पर्सेन्टेज कसरी निकाल्छौँ? क्यालकुलेटरमा कसरी निकाल्नुहुन्छ? आएको marks divided by full marks, जति सब्जेक्ट टोटल मार्क्स इन्टु के हान्छौँ? 100 हान्छौँ है। इक्वल्स टु आएको मार्क्स यो हो नि, आएको marks slash divided by total marks कति सब्जेक्ट 1 2 3 4 5 यानि कि 500 होला है। 500 इन्टु कति हान्ने? 100। यो हान्नुभयो भने तपाईँको यति पर्सेन्टेज आउँछ है। यो एकजनाको भयो, सर तान्नुभयो भने के को आउला? सबैको आइहाल्ला यसरी। अब पर्सेन्टेज आइसकेपछि अब के निकाल्नु पर्यो? रिजल्ट। अब रिजल्टमा एकदम एडभान्स फर्मुला युज हुन्छ, जो अबको सेसनमा हामीले त्यसैलाई युज गर्ने हरेक चिजका लागि है। रिजल्टमा चाहिँ पहिला हाम्रो हेर्नुलाई रिक्वायर रिजल्ट कसरी क्यालकुलेट हुन्छ, पास छ वा फेल छ। रिजल्ट भनेको के हो? पास छ अथवा फेल छ। कसरी क्यालकुलेट हुन्छ? यदि आएका सब्जेक्ट जति पनि यहाँ सब्जेक्टहरू छन्, कुनै सब्जेक्टमा यदि पास मार्क्स भन्दा तल आएको छ भने त्यो के हो? फेल। क्लियर? त्यही त हो नि, एकमा होस् या बढीमा होस् केही मतलब भएन। सो हामीसँग चाहिँ एउटा यस्तो पनि फर्मुला हुन्छ, यहाँ हेर्नु होला है, इक्वल्स टु मिनिमम, मिन मात्रै लेख्छौँ। जस्तै मैले यो रेन्जलाई सिलेक्ट गरेँ भने यतिलाई, यति हो नि त मार्क्स भने त, यतिलाई सिलेक्ट गरेर इन्टर हान्यो भने यो सबै सेलबाट सबभन्दा सानो भ्यालु जो छ त्यो त्यहाँनिर ल्याइदिन्छ। यसको सहायताबाट हामी के गर्न सक्छौँ? पास छ कि फेल छ भनेर क्यालकुलेट गर्न सक्छौँ है। अब यसको सहायताबाट पास छ कि फेल छ भनेर क्यालकुलेट गर्दाखेरि है तपाईँको चाहिँ के गर्नु पर्ला यहाँनिर? सो मिनिममको फर्मुला चाहिँ अप्लाई गर्नु पर्ला है। यदि, अब यदि भन्ने एउटा फर्मुला हुन्छ, इफ भन्ने फर्मुला हुन्छ। यदि के भयो मिनिमम, यो मिनिममको फर्मुला लगाउने, यदि मिनिमममा 30, मानौ हामीले कतिको रेन्ज राख्यौँ? 30 को रेन्ज राख्यौँ है। यदि के भयो यसमा चाहिँ 30 भन्दा के भयो तपाईँको कम आयो भने त्यसलाई के भनिदिने? फेल भन्ने। सो मिनिममले के तान्छ? कुनै एक सब्जेक्टमा यदि तपाईँको के आयो 30 भन्दा कम आयो भने त स्वतः के भइहाल्यो? फेल भइहाल्यो। सो यहाँनिर के गर्ला भने इफ यदि, इफको फर्मुला हुन्छ इक्वल्स टु के लगाउने? इफ अनि ब्राकेट लगाउने, यसलाई ध्यान दिनु होला, if bracket लगाउने। अब केलाई चेक गर्ने? अब मिनिममको फर्मुला लगाउने, फेरि फर्मुलाभित्र फर्मुला लगाउँदाखेरि इक्वल टु लगाउनु पर्दैन, एकै हो इक्वल टु लाग्ने। अब लगाउने मिनिमम, मिनिमम फेरि ब्राकेट लगाउने किनकि मिनिमम भन्ने अर्को फर्मुला हो है। मिनिमम यो रेन्जमा इङ्ग्लिसको मार्क्सदेखि कम्प्युटरको मार्क्ससम्म। अब लगाउने कमा, सरी कमा होइन, मिनिमम ब्राकेट बन्द, यो के को ब्राकेट बन्द भयो? मिनिममको है। भ्याल्यु लेस देन कति आयो? 30 आयो। चेक गर्नुपर्छ, यो कन्डिसन चेक गरेर। मिनिममको फर्मुलाले के गर्छ? यो रेन्जबाट सबभन्दा सानो भ्याल्यु पिक गर्छ। यदि त्यो सानो भ्याल्यु के आयो? 30 भन्दा तल आयो भने कमा, यदि यस्तो भयो भने अब ट्रु, ट्रु भने यदि यस्तो भयो भने के भन्ने? फेल। के भन्ला हामी? फेल भनिदियो है। कमा, यदि यस्तो भयो भने के भयो? फेल भयो। फेललाई फेरि मैले डबल कोटेसन, फेरि यस्तो नगरिदिनु होला, एक एक एसआइसा टिम्का दिएर दुई कोटेसन नबनाइदिनु होला है। के गर्ने? डबल कोटेसन नै लगाउने, सिफ्टसँग त्यो डबल कोटेसनको बटन हाल्ने। कमा, यदि 30 भन्दा तल आयो भने त फेलै भइहाल्यो। यदि यस्तो भएन भने के, यसको भन्नुको अर्थ हो कि 30 भन्दा के आयो? माथि आयो भन्नुको अर्थ के गरिदिउँला हामी? पास। यो पर्फेक्ट फर्मुला हुन्छ तपाईँको के चेक गर्नको लागि, यो चाहिँ पास छ कि फेल छ। एउटा अर्को पनि तरिका छ, हामी त्यसमा पनि जाउँला। यसरी सुरुमा इक्वल टु लगाउने, इफ लगाउने, ब्राकेट लगाउने, मिनिममको फर्मुला लगाउने, तर दोबारा इक्वल टु लाग्दैन। Minimum of the range, bracket चाहिँ बन्द गरिहाल्ने है। मिनिमम रेन्जबाट के आयो? सबभन्दा पहिला सानो भ्यालु निकाल्छ। मानौ अहिलेको केसमा 52 आउला, तल हामीले निकाले हो नि त, 52 आउला। अब 52 चेक हुन्छ लेस देन 30 छ कि छैन। 52 भने लेस देन 30 हो र? होइन। भनेपछि ट्रु पार्ट प्रिन्ट हुने भएन, कुन पार्ट प्रिन्ट हुने भयो? फल्स। यसमा दुईटा पार्ट हुन्छ कि फर्स्ट पार्ट भने के हुन्छ? ट्रु, सेकेन्ड पार्ट भने के हुन्छ? फल्स। सो फल्स भयो, फल्स भएको मतलब पास भयो। र यसमा सर्र तान्दाखेरि को पास छ को फेल छ सर्र निक्लिहाल्छ तपाईँको। सबै के छन्? पास छन्। एकको मार्क्स कम गरिदिउँ न, सुरुवालाको मैले मार्क्स गरिदिएँ 25, एउटा के भइहाल्यो? फेल भइहाल्यो। एउटा अरूको मार्क्स मैले यहाँनिर कति गरिदिएँ? 10, यो पनि के भयो?
फेल भयो। हेर्नु होला, दुईटा के भइहाले? फेल भइहाले। सो यसरी चाहिँ हामी के गर्ला? रिजल्ट क्यालकुलेट गर्ला। ओके, र यो डिभिजन यिनीहरू पछि गर्ला। भोलि तपाईँले यति काम चाहिँ गर्नुपर्नेछ। के निकाल्ने? टोटल, पर्सेन्टेज र के निकाल्ने? पास फेल निकाल्ने हुन्छ। यो फर्मुलालाई थोरै।